विचारमा रौतहटको जनता महान हो। जातिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर सबैले यसमा मद्दत गरे। यसमा पार्टी भन्ने चिज रहेन। म कुनै पार्टीप्रति गिला सिकुवा छैन। हिजो राजा थियो शासक, जनता थियो प्रजा थियो शासित। आज पार्टी छ शासक, जनता छ शासित। लोकतन्त्रमा त शासक र शासितको दायरै हट्नुपर्छ। मौलापुरले लिने होइन दिने काम गर्छ, अरू ठाउँले शासन गर्छ। मौलापुरमा नगर मास्टर नगर डाक्टर छ, प्रहरी छैन भने प्रहरीले शासन गर्ने, डाक्टर र मास्टरले सेवा गर्ने। हामी सेवाको सरकार भनौँ। मैले जनताको मद्दतले 15,000 छात्रालाई साइकल बाँट्यो। त्यो भनेको एउटा जनताको मैले जति पनि काम गरेको छु रौतहटमा, त्यसमा अधिकांश योगदान आम जनताको छ, जसले ठुलो प्रभु शाहलाई टिकाएको मैले हेर्छु।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवाल लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष, रौतहट निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य प्रभु साह। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
Thank you.
सुरुवात चाहिँ निर्वाचन क्षेत्रदेखि गरौँ। झट्ट हेर्दाखेरि 3वटा नगरपालिका अनि अरू 3वटा नगरपालिकाका केही वार्ड गरेर तपाईँको निर्वाचन क्षेत्र चाहिँ सम्पन्न जस्तो देखिन्छ, तर त्यहाँको जनजीवन हेर्दा चाहिँ फेरि सम्पन्न होइन। यसलाई सम्पन्न बनाउन तपाईँले के गर्दै हुनुहुन्छ?
एक त मेरो क्षेत्र गलत नियतले निर्माण गरियो। नगरपालिकालाई फुटाउन जरुरी थिएन, अनावश्यक 3टा नगरपालिका फुटाइयो।
3टा नगरपालिकाको पनि केहीको चाहिँ 4वटा वार्ड राखिया छ, केहीको 2टा राखिया छ।
त्यो जरुरी थिएन। एउटा सर्लक्कै जब नगरपालिका जोडेर मिल्छ भने नगरपालिका फुटाइदिनु भएन। नगरपालिका फुटाउँदा त्यहाँको एक्टिभिटिजहरूलाई एकीकृत ढङ्गले लान अप्ठ्यारो पर्छ। अब एउटा नगरपालिका 3वटा निर्वाचन क्षेत्रमा लगेको पनि देखियो। यो ढङ्गले नगरपालिकालाई एकीकृत ढङ्गले अगाडि बढाउन अलिकति अप्ठ्यारो भएको हामी महसुस गर्छौँ। तपाईँ यो खोला जो जान्छ बागमती, यो प्रकृतिले नै अप्ठ्यारो पारेको होइन। खोला भनेको त हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। नेपालीहरूसँग नदी नाला भन्ने एउटा ठुलो सम्पदा हो, ठुलो आम्दानीको सेन्टर हो। तर आज यही नदीहरू एउटा बोझ बनेको छ, एउटा ठुलो समस्या भएको छ। त्यो भनेकै शासकहरूको कमजोरीले हो, प्रिप्लान नभएर हो। रौतहट पनि त्यसको एउटा पार्ट हुन्। जब म सांसद भएँ, रौतहट र बकैया र बागमती नदीले हैरान परेसान जिल्ला थियो। मेरो पहिला प्राथमिकता दियो एउटा समृद्धि रौतहट, समृद्धिको एउटा हिस्सा बन्न चाहन्छ भने यो नदी नियन्त्रण हुन जरुरी छ भनेको थियो। त्यति बेला असम्भव जस्तो लाग्थ्यो। रौतहटमा बाँध, यो खोलामा बाँध लगाउने कुरा असम्भव प्राय जस्तो मान्छेले पत्याउनै गाह्रो थियो, तर आज सम्भव भयो। मैले त्यो भने हाम्रो यो पुरानो जो बाटोहरू छ, यो हिजोको परम्परागत सोचबाट बनेका हुन्। आधुनिक समाज निर्माण गर्न यो बाटोलाई आधुनिक बनाउन जरुरी छ। समृद्धिको लागि यो पुरानो भौतिक पूर्वाधारले सपोर्ट गर्दैन, यसलाई पुनर्संरचना गर्नुपर्छ भनेर हामी आधुनिक सडक निर्माण, हरेक गाउँलाई हाइवे कनेक्सन, इन्टरनेसनल नेसनल हाइवेसँग जोडौँ भन्ने एउटा अभियान चलायौँ। मान्छेले पत्यायो, कोही पत्याएन। हामीसँग राजकीय पहुँच छैन, तपाईँ हामी हेरिरहेछौँ। एउटा मधेसको रौतहटको एउटा निम्न वर्गबाट म पोलिटिक्समा आएँ र माथि धेरै अप्ठ्याराहरू थियो र पनि मैले जनतालाई अपिल गरेँ कि मसँग मुआब्जा दिन पैसा छैन, मसँग त्यसरी राजकीय होद्दामा बसेको मेरो कुनै कुरो छैन, तपाईँहरू सबै हामी योगदान गरौँ।
सडक निर्माण गर्दा।
सडक निर्माण गर्दा पनि, बाँध निर्माण गर्दा पनि, जुन पनि विकास निर्माणमा मैले जनताकै सहयोग मागेँ। र मेरो विचारमा रौतहटको जनता महान हो। जातिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर सबैले यसमा मद्दत गरे। यसमा पार्टी भन्ने चिज रहेन। म कुनै पार्टीप्रति गिला सिकुवा छैन। पार्टी विभिन्न छन् देशमा, तर विकास निर्माणमा रौतहटले ठुलो हातेमालो गर्यो र ठुलो योगदान गर्यो र हामी असम्भव जस्तो लाग्न सक्छ यो कुरा। 300 किलोमिटर सडक हामी निकाल्यौँ। 3-4 अवधिको सबै एक ठाउँमा जोड्ने हो भने 300 किलोमिटर सडक बिना मुआब्जा, बिना बजेट जनताले योगदान गरे। जबकि 1 किलोमिटर सडकमा 1.5 बिघा जग्गा लाग्छ भने 450 बिघा जग्गा जनताले विकासको नाममा योगदान गरे बिना विवाद, त्यो पनि GPS location तानेर। यस्तो एउटा मोडल जनताको हेल्पमा हामी गऱ्यौँ, जनताको योगदानमा हामी नपत्याउने गरी मान्छेले योगदान गरे, हामी त्यसमा सफल पनि भयौँ। अहिले बाँध पनि छ, तर यो पुरानो परम्परागत बाँधले हुँदैन, त्यसलाई स्ट्यान्डर्ड बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ। निजगढदेखि हाइवेदेखि बागमतीको होस् या हाम्रो बकैयाको हाइवेदेखि बोर्डरसम्म यदि बलियो पूर्वाधारसहितको रोडसहितको बाँध निर्माण गर्न सक्यो भने रौतहटलाई ठुलो एउटा समृद्धिको एउटा मोडल बनाउन सक्छौँ। त्यसमा हामी लागिरहेछौँ र केही हदसम्म हामी सफल पनि भयौँ। त्यसर्थ अब अस्तिको चुनावमा मैले दुईवटा प्रतिबद्धता मुख्य रूपमा गरेको थिएँ। एउटा रौतहटको गौरव बढाउन मैले जे पनि गर्छु, मेरो कारणले रौतहट कहिले पनि हीन सोच डेभलप हुने छैन, गौरवशाली महसुस गर्नेछ भन्ने मेरो प्रतिबद्धता हो। र जनताको लागि मैले जहाँसम्म जे गर्नुपर्छ, किनकि जनता अहिले लाचार छन्, शासित छन्, त्यसलाई शासक बनाउन र त्यसलाई सम्पन्न बनाउन, त्यसलाई खुसी गर्न मैले लड्छु भनेर मेरो प्रतिबद्धता हो र त्यसमा लगातार म काम गरिरहेको छु।
अब यो सकारात्मक कुरादेखि सुरुवात गरौँ कुराकानीको भन्दै गर्दा तपाईँ जहाँ हुनुहुन्छ संसदमा त्यहाँ अलि बढी झगडा, अलि बढी तनाव, जनताको कामभन्दा पनि टकराव बढी देखिन्छ। खास यो संसदलाई जनताको काम गर्ने थलो चाहिँ कसरी बनाउने रहेछ?
संसद भनेको पार्टीको कारिन्दाहरूको एउटा समारोह हो। त्यो नेताजी, मैले त
त्यो त तपाईँहरू नै हुनुहुन्छ नि, फेरि अर्कोलाई त यो आरोप लाउने विषय छै।
म त आफै त भनिरहेको छु, मैले कुनै आग्रह पूर्वाग्रहमा भनेको होइन। यो पार्टीको कारिन्दाहरू बस्ने एउटा हल हो जहाँ नेताजीको इच्छाअनुसार बोलिदिनुपर्छ।
तपाईँहरू जस्तो स्वतन्त्र मान्छे पनि हुनुहुन्छ नि फेरि।
पार्टीको त्यही त भने त्यस पार्टीभित्र पनि राम्रा मान्छे हुनुहोस्। मैले भन्दैमा तपाईँ त्यसरी तरङ्गित हुन जरुरी छैन। मैले ओभरअल संसदीय सुप्रमेसी छैन नेपालमा। पहिला तपाईँले बुझ्नु र नेपाली जनताले बुझ्न जरुरी यो छ कि नेपालमा लोकतन्त्र छैन। नेपालमा लोकतन्त्र भएको भए निर्वाचित संस्थाको सुप्रमेसी हुन्थ्यो, संसदीय सुप्रमेसी हुन्थ्यो। संसद भनेको ताली बजाउने, पार्टीको आदेशअनुसार हिँड्ने एउटा कारिन्दाहरूको झुन्ड हो। त्यसरी बुझ्नु हो भने काम लाग्छ। संसदभित्र जनताको मुद्दामा कहिले बहस भएको हामी हेर्दैनौँ। पार्टीको इन्ट्रेस्टमा बहस हुन्छ, नेताको इन्ट्रेस्टमा बहस हुन्छ, नेताको भाग मिलेन भने झगडा हुन्छ। जनताको लागि कहिले मैले बहस हेरेको छैन। एक आध दुईजना छ हरेक पार्टीभित्र जो कोसिस गर्छ जनताको लागि केही गरौँ, जो अल्पमतमा छ, हावी छैन, हावी नेताजीका अगाडि आसेपासेहरू हावी छन् र पार्टीकै गुणगान गर्ने, पार्टीकै स्वार्थमा बोल्नेहरू, पार्टीकै स्वार्थ भनेको जनताको स्वार्थ भन्छ। यसरी सोध्नु हो भने होइन, पार्टीकै स्वार्थ भनेको जनताको स्वार्थ भनेर मान्छेले गुमराह बनाउँछ। तर कहिले पनि किसानको मलको बारेमा झगडा भएको सुन्नु भएको छैन। जुन पार्टी प्रतिपक्षमा जान्छ उसले आफ्नो अब त्यहाँ प्रदर्शन गर्छ, जब सत्ताको लाभ पाउँछ, कतै त्यहाँ सम्बोधनको ठाउँ पाउँछन्, अनि त्यसपछि सेटलमेन्ट हुन्छ। जहिले पनि यही सुन्दै आउनुभएको छ। झगडा जनताको लागि नभएको दुःखद कुरा हो। हामीलाई चिन्ताको विषय यो हो कि नेपाली जनताको संसदले नेपाली जनताको इस्युमा किन गर्दैन? हाम्रो शिक्षाको स्तर यस्तो छ, स्वास्थ्यको स्तर यस्तो छ, गरिबीको दायरा बढ्दै गइरहेछ, पुरै व्यापार व्यवसाय चौपट छन्, पुरै अर्थतन्त्र बर्बाद भइरहेको छ, देशबाट युवाहरू पलायन भइरहेको छ भनेपछि यी विषयहरू अहिले बहसको विषय छैन।
देश बनाउनको लागि चाहिँ संविधानमा के के संशोधन आवश्यक छ त?
तपाईँले हामी जो कामको लागि लडेका थियौँ नि नेपालमा, हामी गणतन्त्रको लागि लडेका छौँ। हामी जनताको गणतन्त्र, गणतन्त्र भनेको जनताको हुन्छ, तर अहिले देश लुटेर विदेश जाने भगौडा दलाल वर्गको भयो, जसको कारण देश बर्बाद भयो। यो गणतन्त्र जनताको होइन, लुटेरा र भगौडाको हो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। हामी लोकतन्त्रको लागि लडेका थियौँ। लोकतन्त्र भन्थ्यो जनताको सुप्रमेसी हो, अहिले पार्टीको सुप्रमेसी छ, दलतन्त्र छ। हामी राष्ट्रियताको लागि लडेका थियौँ, तर संविधानमा दुई देशको नागरिकता, एउटा पकेटमा अमेरिकाको, अर्को पकेटमा नेपालको, जो दुनियाँमा कहीँ नभएको नागरिकताको प्रावधान नेपालमा ल्याइयो, जसको कारण राष्ट्रघात चरम सीमामा छ। हामी सङ्घीयताको लागि लडेका थियौँ। 3 टायरको सङ्घीयता दुनियाँमा कहीँ पनि छैन। सङ्घीय मुलुक धेरै छ, तर 761 सरकार जो यस्तो दुनियाँमा नभएको काम हामी नेपालमा गऱ्यौँ। समानुपातिक भनेको अल्पसङ्ख्यक र उत्पीडितको लागि हुन्छ, तर नेपालमा शासकलाई आरक्षण, शासकलाई समानुपातिकको अधिकार दियो, जसको कारण तपाईँ लोकतन्त्र एक मजाक बन्न पुग्यो। हामी लडेका थियौँ समानताको लागि, तर आज विशेषाधिकार छ संविधानमा। हामी लडेका थियौँ प्रतिस्पर्धाको लागि, तर आज त्यहाँ सिन्डिकेट छ, दर्जनौँ मौलिक अधिकार छ, संवैधानिक इकाइ छ, त्यसको परिणाम केही पनि छैन। तपाईँ कहाँ छ अधिकार?
अधिकार छ कार्यान्वयनको पार्टभित्र
अधिकार मैले भनिसकेँ नि, लोकतन्त्र छैन भनेपछि जनताको के अधिकार छ? त हिजो राजा थियो शासक, जनता थियो प्रजा थियो शासित। आज पार्टी छ शासक, जनता छ शासित। लोकतन्त्रमा त शासक र शासितको दायरै हट्नु पर्थ्यो, जनता स्वतः मालिक हुने र जनताको कारिन्दा हुनुपर्थ्यो संसद र नेताज्यू। यसलाई सही ढङ्गले बुझ्न जरुरी छ। र मैले संसदको चुनावमा मैले पार्टीबाट छोडेको कारण यो दलतन्त्रको विरुद्ध लड्न दलबाट अलग हुनुपर्छ, म स्वतन्त्र आवाज बन्न चाहन्छु, जनताको लागि केही गर्न चाहन्छु भनेर मैले छोडेँ। जबकि सबैलाई थाहा छ कि पार्टी आफैमा सत्ता हो। सत्ता छोड्नु भनेको, दरबार छोड्नु भनेको अवसर सोच्नेहरू, स्वार्थीहरूले कतै सोच्न सक्दैन। मैले चुनावको मुखमा गठबन्धनको टिकट छोडिदिएँ र म जनताको साथमा आएँ। मैले त्यति बेला भने, मलाई शासकको कमान्डर बन्नुभन्दा, शासकको ठेकदार बन्नुभन्दा जनताको चाकर बन्नु, जनताको नोकर बन्नु ठिक छ भनेर मैले हिँडिरहेको मान्छे हो।
निर्वाचन चुनावी घोषणाको थोरै कुरा गरौँ। निर्वाचन क्षेत्र र यो धुवामुक्त घोषणा गर्ने कार्यक्रम चाहिँ कता पुग्यो?
मैले धुवाँ मुक्त जरुरी छ नेपालकै लागि, किनकि पहाडतिर दाउरा अहिले पनि छ, तर तराईतिर खास गरेर दाउराको ठुलो अभाव छ। पहिला मान्छेले भैँसी गाई पालन गर्थ्यो, त्यो गोइठीहरू आउँथ्यो, रुख बिरुवाहरू पनि थिए, ठुलो यसको धान र गहुँ, अब धान पनि सानो साइजको आयो, दाउराको ठुलो अभाव छ, मान्छेहरू ठुलो परेसानी छ, महँगो पनि पर्छ दाउरा र ग्यास चुल्हामा ग्यास चुल्हा सस्तो पर्छ। मैले घोषणा के गरेको थिएँ, एक त धुवाले गर्दा स्वास्थ्यमा असर पर्ने, अर्को लागत पनि बढी हुने, दाउरा पनि नपाउने, त्यसैले ग्यास चुल्हा सिलिन्डर घर घर दिनुपर्छ भनेर मैले प्रतिबद्धता पत्र व्यक्त गरेँ। तर हाम्रा सरकारज्यू जो हाम्रै पार्टीको त्यति बेला थियो, त्यसले कुनै हालतमा हुनु हुँदैन, यस्तो कार्यक्रम उचित छैन भने अस्वीकार गरिसकेपछि म जनतामा अपिल गरेँ र व्यक्तिगत तौरले जनताको हेल्पमा केही नगरपालिकाको सहयोगमा मैले 2800 घरधुरीलाई, 28,000 घरधुरीलाई ग्यास चुल्हा सिलिन्डर बाँटेँ। मैले त्यति बेला चुनावमा भनेको थिएँ कि छात्राहरूलाई खास गरी मधेसतिरको स्कुल टाढा हुने, बाहिर जाँदा समय पनि नबच्ने, अर्को सामाजिक सुरक्षा नहुने, अर्को आकर्षण महिला शिक्षामा आकर्षित भइरहेको छैन, मानव विकास सूचकाङ्कमा रौतहट पछाडि परिरहेछ, मधेस पछाडि परिरहेछ, यसलाई अगाडि आकर्षित गर्न केटीलाई खास गरी छात्रालाई साइकल दिनुपर्छ भन्यौँ। मैले जनताको मद्दतले 15,000 छात्रालाई साइकल बाँटेँ। त्यो भनेको एउटा जनताको मैले जति पनि काम गरेको छु रौतहटमा, त्यसमा अधिकांश योगदान आम जनताको छ, जसले ठुलो प्रभु शाहलाई टिकाएको मैले हेर्छु। र मैले के भनेको थिएँ भने यो सरकारले गर्दैन, मैले बोलेको कुरा फेरि बिहान भङ्ग भयो भने त नेतृत्वप्रति विश्वास उठ्छ, त्यसैले यस्तो गर्नु हुँदैन, जसरी पनि यो सम्बोधन गर्नुपर्छ भनेर हामी अधिकांश हामीले बोलेको कुरा सफल गर्न प्रयत्न गऱ्यौँ। जनताको सहयोगमा केही हदसम्म हामी सफल पनि भयौँ।
यो काम गर्दै गर्दा आर्थिक पारदर्शिताको प्रश्न पनि उठेको छ नि तपाईँमाथि।
मलाई त्यस्तो लाग्दैन, हामी त आर्थिक छुन त जाँदैनौँ। तपाईँलाई म भन्छु, एउटा धनसर सडक थियो सबभन्दा रोचक, तपाईँ यो हाइवेबाट जानुभयो मेची महाकाली बाटोमा पर्छ, महेन्द्रनगर राजमार्गबाट निजगढबाट जब तल निस्किनुहुन्छ चपुर साइडमा एउटा धनसरबाट बाटो निस्किन्छ कठडिया। मेरो पहिला क्षेत्र थियो बोर्डरतिर, यो काटिएपछि अर्को नयाँ क्षेत्र बनेको थियो र म त्यहाँ भोट जितेर धन्यवाद दिने क्रममा त्यहाँका बुढापाकाहरूले बाबु यो सडकको कारण हामी धेरै दुःख पाइरहेछौँ, एउटा बाटो सिधा गइदियो भने हाम्रो वर्षौँको सपना हो, तिमीले गरिदिनुपर्छ भन्दा मैले यो 1-1.5-2 महिनामै निकालिदिन्छु भनेर घोषणा गरेँ। आएर काठमाडौँमा छलफल गर्दा त असम्भव जस्तो हुन्थ्यो, जङ्गलको बाटो भएर सम्भवै छैन, के के छैन भनेर ठुलो नियम कानुन चान बनाएँ। मैले जनतालाई भने यसमा तपाईँले अग्रसरता लिनु भने म सहजीकरण गरिदिन्छु भनेर त्यसको जिम्मा लिएँ। आम जनता नै रोडमा आए, आम जनताको सडक नै नामाकरण छ, आम जनताको सडक एउटा जनता, यता तपाईँ आर्मीको सडक फास्ट ट्र्याक निस्किरहेछ, यता जनताको सडक भन्ने छ, तपाईँ बाटोमै पर्छ र त्यो सडक जनताको मद्दतले बिना बजेट निस्क्यो। लगातार 1.5 महिनामा हामी प्रचण्डजीले लग्यौँ र शिला के अरे उद्घाटन गरायौँ, रिबन काट्न लाग्यो, यसले पुरै स्ट्यान्डर्ड पिचले सम्पन्न भएको छ। मैले भन्न खोजेको जनता जागिसकेपछि सबै चिज हल हुन्छ। तपाईँभित्र पार्टीगत सोच हुनु भएन। मैले जुन पनि विकासको काम गर्दा पार्टी बिर्सेर गर्छु, यो जात त्यो जात, यो पार्टी त्यो पार्टी, आग्रह पूर्वाग्रह राखेर सोच्नु भने तपाईँ सफल हुन सक्नुहुन्न। निस्वार्थ ढङ्गले कुनै काम गर्नुहोस्, असम्भव पनि सम्भव हुन्छ।
तपाईँहरूले भन्दाखेरि चाहिँ हामीले धेरै काम गऱ्यौँ, धेरै थोक गरिसक्यौँ भन्नुहुन्छ, जनता भेट्दाखेरि केही पनि काम भएको छैन भन्ने प्रतिक्रिया आउँछ।
मैले कहिले पनि भनेको छैन धेरै गरेको छ, कतिखेर भने मैले धेरै गरेँ।
जनतालाई नै उठाएर सडक बनायो भन्नुहुन्छ,
तपाईँलाई कुरा म भन्छु भने होइन, जनताको मद्दतले त गरेको, यो त भएकै काम हो नि।
राज्यको कोषै प्रयोग भएको छैन कुनै सडक।
तपाईँलाई मैले भनिरहेको छु धनसरबाट सडक खनिसकेको छ, पिच भइसकेको छ, यो त भएको कुरा सुनाइरहेको छु। ग्यास चुल्हा बाँडिसकेको छ, साइकल बाँडिसकेको छ। तर तपाईँलाई म सोध्छु, जनताले एकातिर ट्याक्स दिइरहेछ, अर्कोतिर आफ्नै आफ्नै पैसाले विकास गर्यो भने अत्याचार भएन? सरकारलाई ट्याक्स त हाम्रो सबै जनताले दिइरहेछ कि रौतहटको 3 नम्बर क्षेत्रको जनताले दिइरहेको छैन? दिइरहेछन्, त्यसको भाग आउनुपर्छ पर्दैन? तपाईँलाई म सुनाउँछु, अहिले 19 खरबको, 18 खरब त चालु वर्षकै बजेट छ, अहिले 19.5 खरबको बजेट आइरहेछ। त्यसलाई निर्वाचन क्षेत्रमा बाँड्नुहुन्छ भने 165 निर्वाचन क्षेत्र छ, 11 अरब रुपियाँ पर्छ। 11 अरब रुपियाँ मेरो क्षेत्रको भाग हो, मेरो जनताको भाग हो, किन आएन? यो शासन सत्तामा बस्नेहरू तपाईँ मिडियाकर्मीले बताउनुहोस् न हाम्रो जनतालाई।
तपाईँ पनि राम्रै पहुँचमा हुनुहुन्छ, ठुल्ठुला नेतासँग तपाईँकै पहुँच छ।
म त्यो जनता त मैले त बोल्ने बाहेक त अरू के छ? प्रभु शाहले बोल्ने बाहेक के गर्न सक्छ? मेरो अथोरिटी, सांसदको अथोरिटी।
अहिले भर्खरै चाहिँ तपाईँ स्वतन्त्र सांसद बन्नुभयो होला, अलि अगाडिको प्रसङ्ग कोट्याउने भने त एउटा ठुलो दलमा को
तपाईँलाई भन्छ हो, म जुन बेला होइन, जुन बेला मैले संसद, मैले भने जुन बेला म पार्टीमा थिएँ त्यति बेला केही हदसम्म न्याय गराउन कोसिस गरेँ, तर सकिनँ भने त सुनाइरहेको छु।
त्यो बेला त सकेरै त रौतहटमा झन्डै 110वटा पुल बनाउन लाग्यो हामीले, 600 किलोमिटर पिच बनाउन लाग्यो हामीले, केही त काम त गरेकै देखियो त।
एकताका त माओवादी अध्यक्ष प्रचण्डको छायाकै रूपमा तपाईँलाई चिन्थे मधेसमा।
त्यस्तो पनि होइन, माओवादीको एउटा योद्धा हो म, माओवादी आन्दोलनको एउटा हिस्सा हो म, माओवादीको लागि मैले गर्थेँ, त्यसमा त कुनै कन्फ्युजन छैन। तर अहिले मैले तपाईँले सुनाइराख्दा सबै देशका मान्छेले म भनिरहेको छु कि सबै जनताको योगदान छ, राजस्व र करको पैसा सबैले तिर्छ, त्यसको लाभ त सबैले पाउनुपर्छ नि। त्यो लाभ भनेको म फेरि तपाईँ मार्फत सुनाएँ, 18 खरब यसपालिको बजेट छ अहिलेको चालु अर्थको, त्यसलाई यदि वार्ड पछि बाँड्नुभयो भने 6743 वार्ड छ देशमा, भागा गर्दा 26.5 करोड रुपियाँ आउँछ। अहिले 19.5 करोड के अरे खरब जो अहिले पैसा छ त्यसलाई बाँड्नु भने 29 करोड जति पर्छ। 753 पालिका छ, यदि पालिका वाइज बाँड्ने हो भने 239 करोड पर्छ। भनेपछि यसरी पैसा गएको भए अहिलेसम्म त गाउँ गाउँ स्वर्ग हुनु पर्थ्यो।
जहाँ नेताको आफ्नो क्षेत्र छ त्यहाँ पठाइराख्नु भएको छ नि।
हो, नेताजीको आसेपासेमा अरबौँ जान्छ, जहाँ करोड हो।
पहुँच नहुँदा त त्यो तपाईँले पनि गर्नुभयो होला नि।
नै मैले त्यसरी अन्याय मेरो पालामा कसैले, जस्तो म सहरी विकास मन्त्री जहाँ म 5.5 महिना भयो, तराईका सबै जिल्ला सदरमुकाम र अन्य सहरी क्षेत्रको हिसाब गर्ने, सहरी मन्त्रालय भनेको सहरीमा काम गर्छ, ग्रामीण इलाकामा सकभर गर्दैन। त ती ठाउँहरूमा मैले गर्दा 7400 करोडको ठेक्का निकालेँ, 7400 करोडको ठेक्का मैले निकालेँ 4.5 महिनामा, के अरे 5.5 महिनामा। हिसाब गर्नुहोस्, प्रभु शाहले के त मेरै क्षेत्रमा मेरै जिल्लामा मात्र गरेको भए अनि त्यो अन्यायपूर्ण हुन्थ्यो। मेरो कुरा त पारदर्शी छ त, मैले भनिरहेको छु मेरो पालामा 7400 करोडको ठेक्का भएको छ, एकचोटि चार दुनियाँले सुनाइदिनुहोस्। अनि त्यसपछि प्रभु शाहले प्रश्न गर्नु, तपाईँले त यता टिभीमा एउटा कुरा गर्नुहुन्छ, आफू ठाउँमा, किन म आफै पीडित मान्छे हो, न्यायको लागि समानताको लागि लडेको मान्छे, मसँग मौका पायो भने म अन्याय गर्छु भन्ने कल्पनाभन्दा बाहिर हो।
अब यो चुनावी प्रतिबद्धतामै जाउँ, एकीकृत दलित बस्ती निर्माणको प्रतिबद्धता।
तपाईँले अहिलेसम्म मधेसमा म जब सहरी विकास मन्त्री भएँ त्योभन्दा अगाडिको सरकारले जनता आवास कार्यक्रम चलाइरहेको थियो, 1 लाख रुपियाँ थियो। तपाईँले बताउनुहोस्, 1 लाख रुपियाँमा दुनियाँ घर बन्छ। मैले आएपछि 5 लाख बनाउनु पर्छ भन्दा सकिन 3.5 लाख भयो। म मन्त्री भएको 74 सालमा, हिसाब गर्नु आज पनि 3.5 लाख नै छ, घर बनिरहेको छैन। मधेस प्रदेश यो नयाँ संरचना बनिसकेपछि झन् दुर्दशा भयो। पहिला एक स्टेपले अगाडि बढेको थियो, यो संरचना बनिसकेपछि मान्छेलाई थाहा पनि छैन यो कुनलाई कहाँ खोज्ने, अफिस कहाँ छ, कसले बनाउने हो थाहा पत्ता छैन। मधेस प्रदेशमा अहिलेसम्म 7 अरब रुपियाँ गइसक्यो जनता आवासको, तर घर 2-3 हजार पनि बनेको छैन। मधेस प्रदेशमा महेन्द्र नारायण निधि एकीकृत आवास छ, मदन भण्डारी यो विपन्न आवास छ, जनता आवास अर्कै छ, सुरक्षित आवास अर्कै छ। आवासको कमी छैन, कार्यक्रमको कमी छैन, बजेट विनियोजनको कमी छैन, काम हुँदैन। गरिबको घर छैन, गरिबको घर आवासको अधिकार मौलिक अधिकार भन्छ। र मैले के भनेको थिएँ भने यो खालि घर बनाएर भएन, दलितहरूको घर घडेरी बिनाको भयो, चुपा 2 धुर 1 धुर 5 धुरमा बस्ने, घर पछि घर भयो, टोयलेट कहाँ राख्ने, चुल्हो कहाँ राख्ने, बस्ने नारकीय भयो। त्यसै घरलाई बनाउने होइन, एउटा एकीकृत आधुनिक बस्ती बनाएर गर्नुपर्छ भनेर मैले भनिराख्दा कैयौँ नगरपालिकाले मलाई सपोर्ट गर्यो। खास गरेर मेरो नगरपालिका जहाँ मेरो श्रीमती जितेका थिएन, झन्डै 3-4वटा एकीकृत दलित बस्ती निर्माण भयो। अरू नगरपालिकामा हामी भन्दा किन सरकारले गर्ने हो यो? तपाईँहरूले यो प्रश्न सांसदलाई, सांसद भनेको त कुरा उठाउने, नीतिमा पोलिसीमा काम गर्ने मात्र हो।
अरूलाई प्रश्न गर्न चाहिँ सजिलो हुने, यो तपाईँकै गृहपालिकाको प्रशासकीय भवन छैन, यसका लागि किन पहल गर्नु भएन?
किन मौलापुरमा नगरपालिकामा छैन र? बरु सरकारले दियो त भनौँ न, नगरपालिका त चलाइरहेछ त, त्यो सबभन्दा राम्रो भवन छ।
अर्कै भवनलाई प्रयोग गरिदिनु भयो भन्ने आरोप छ।
के कसको अर्को भने कसको? नगरपालिकालाई, नगरपालिकाको जिम्माको चिज हो नि। एकीकृत सरकारी अफिस भनेको के नगरपालिका पर्दैन र त्यसमा? कसको अफिस हो? मैले बनाएको अफिस हो, एकीकृत सरकारी अफिसको लागि हो। एकीकृत सरकारीमा के पर्छ? यो विद्युत प्राधिकरण पर्छ, के पर्छ? सिडिओ अफिस पर्छ, सबै सरकारी सबै इकाइहरू त्यसभित्र पर्छ।
के पर्छ मान्यज्यूहरूलाई थाहा हुनु पर्यो।
जुन नगरपालिकालाई उचित लाग्यो नगरपालिका त्यसैमा चलिरहेछ। मैले पालामा एकीकृत सरकारी भवन बनाएँ, त्यही भवनमा नगरपालिका चल्यो। जबकि नगरपालिकाहरूको भवन बनाउन सरकारले सपोर्ट गरे, तर मौलापुरलाई नै, मौलापुरले पनि गर्नुपर्ने होला नि, कहाँ गरिरहेछ? किनकि यो प्रभु शाहको नगरपालिका हो, त्यहाँ त गर्नै हुँदैन होइन, एउटा मान्यता छ। पछि त यिनको निजी भइसक्यो, जो कुर्सीमा बसिरहेछ उसको बुवा बाजेले कमाए जस्तो गर्छ, हामी त छुनै हुँदैन। हामीले कर तिरेको पैसा पनि रिटर्नमा दिने कसैको ड्युटीमा ठान्दैन।
हामी बजेटको योजनाहरू एउटा कम्प्युटर अपरेटर राख्छ, एउटा अधिकृतले राख्छ, आसेपासेले राख्छ, तर प्रभु साह सांसद भएर पनि राख्न सक्दैन।
आरोप त लागिरहेको छ यो राजनीति त्यहाँ स्थानीय तहमा पनि परिवारवाद हाबी भयो।
तपाईँ मेरो परिवार छ र मौलापुरले अलिकति इज्जत कमाइरहेछ, यसरी हेर्नुहुन्न। यदि लुट्नलाई परिवार उठायो भने त्यसलाई नेगेटिभ लिनुपर्छ, त्याग गर्नलाई परिवार उठायो भने त्यसलाई नेगेटिभ लिने। मेरो श्रीमती त्यहाँ गइसकेपछि मेरो परिवार एक ढङ्गको फुटे जस्तो भयो। म सँगै बस्थेँ, तपाईँ बिहे गर्नुभएको छ, श्रीमान श्रीमती दुई ठाउँमा बस्न मनपर्छ कि एक ठाउँ बस्न मनपर्छ? तपाईँको परिवार एक ठाउँमा बस्न मनपर्छ कि दुई ठाउँमा बस्न मनपर्छ? अनि दुई ठाउँमा बसेकोलाई त्याग भन्छ कि स्वार्थ भन्छ? त्यसैले मौलापुर नगरपालिका आज कर लिँदैन। प्रभु साह नभएको भए सम्भव थियो? कर शून्य छ त्यहाँ। यति मात्र होइन, दुनियाँले तिर्ने कर मौलापुर नगरपालिका तिर्दिन्छ। बिजुली फ्री छ त्यहाँ, पानीको पैसा नगरपालिकाले तिर्छ, छोरीको बिहेमा पैसा नगरपालिकाले दिन्छ, पढ्न फ्री छ त्यहाँ, प्राविधिक पढाइ पढ्न फ्री छ केटीहरूलाई, त्यहाँको घर बनाउन त्यत्रो सुन्नुभयो नगरपालिकाले गर्छ। एक पैसा नलिने, जनतालाई दिने भने यो सम्भव कसरी भयो? प्रभु शाहको श्रीमती नभएको भए यो सम्भव हुन्थ्यो? किन सम्भव थिएन? अरू सबै ठाउँमा के भन्थ्यो भने प्रभु शाहको विश्वासिलो मान्छे भयो भने हामी भोट दिन्थ्यौँ, किनकि त्यहाँ काम हुन्छ। अहिले सरकारहरू कर लिइरहेछ, मौलापुरले कर लिँदैन। मौलापुरले लिने होइन दिने काम गर्छ। अरू ठाउँले शासन गर्छ। मौलापुरमा नगर मास्टर नगर डाक्टर छ, प्रहरी छैन भने प्रहरीले शासन गर्ने, डाक्टर र मास्टरले सेवा गर्ने, हामी सेवाको सरकार भन्यौँ। भनेपछि यो किन सम्भव भयो? प्रभु साह श्रीमती भएर भयो होला। त्यसैले तपाईँ हामीले भएकोलाई अलि उजागर गर्नु कुरा, जस्तो त्यहाँ केही पनि थिएन, एउटा मन्दिर हामी पुरातात्विक मन्दिर फेला पऱ्यो, त्यसलाई पर्यटकीय एउटा आधार क्षेत्र खडा गर्नुपर्छ, विश्व सम्पदा सूचीमा पुर्याउनुपर्छ। लगातार मौलापुरमा एउटा पर्यटकीय सेक्टरको महत्त्वपूर्ण काम भइरहेको तपाईँ हामी हेरिरहेछौँ। भनेपछि यो यदि प्रभु शाहको श्रीमती नभएको यो सम्भव हुन्थ्यो? त्यसैले यसलाई नेगेटिभ बनाए पनि नेगेटिभ हुन्छ, तर जनताले राम्ररी बुझेका छन् यो कुरा र जनताले कुनै हालतमा आफ्नो जीवन बिगार्न खोज्दैन। अहिलेको जति पनि देशमा चुनाव भएको छ, सबभन्दा अहिले निर्वाचन आयोगको तथ्याङ्क एकचोटि उल्टाउन भन्छु तपाईँलाई, यो भोट पर्सेन्टमा हाई भोट पर्सेन्टले जित्यो, एकचोटि होइन लगातार। पोहोर साल जितेको 51%मा, यसपालि 55%मा जित्यो। अनि यति भोट पर्सेन्ट बढाएर जित्ने मान्छेलाई परिवारवाद भन्ने सबै पार्टी एकातिर छ। अहिले पनि पद हटाइदियो, भेन्टिलेसनमा एसटी अर्डरबाट चलिरहेछ, पुरै घेराबन्दीमा छ प्रभु शाहको नगरपालिका, तर पनि जनताको मद्दतले, जनताले पुरै उनीहरूको सपोर्टमा छ। जति खेलबेल गरे पनि जनताले छोड्नेवाला छैन। त्यसरी गरेर हामी केही हदसम्म काम गरिरहेछौँ। त्यो कुरालाई पनि बुझ्न जरुरी छ। प्रभु शाहमाथि घेराबन्दी छ चौतर्फी, जसरी पनि यसलाई सफल हुन दिनु हुँदैन, यसको नगरपालिका चल्न दिनु हुँदैन। एकातिर प्रधानमन्त्रीले जसपाको वार्डाध्यक्षलाई एमालेमा ल्याउँछ, अर्कोतिर प्रभु शाहको श्रीमतीलाई बिना कारण एमालेबाट पदमुक्त गराउँछ। भनेपछि यो त दोहोरो चरित्र भयो नि। यदि पदमुक्त हुने भने तपाईँ जसपालाई किन ल्याउनु भयो? यदि ल्याउनु भयो भने त मैले एमालेको भोट बढाएको कि एमाले मलाई भोट बढायो? प्रभु शाहको कारण एमाले मधेसमा स्थापित भयो कि एमालेको कारण म जितेँ?
आफ्नो निर्वाचन क्षेत्रको यो खानेपानी, विद्यालय भवन, पुल जस्ता सयौँ योजना चाहिँ अलपत्र छन्, तिनीहरूलाई सुधार गर्नको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ?
जब यो सङ्घीयताको नयाँ अवधारणामा घरहरू गयो, यो दलितको घर प्रदेशमा गयो, खानेपानी प्रदेशमा गयो, जुन प्रोजेक्ट प्रदेशमा गयो, सबै लथालिङ बनाएर छोडिदिए। खानेपानीको जिम्मा सांसद हो कि सरकारको हो, प्रदेशको हो या केन्द्रको हो? यिनी त दुईटाले ट्युबवेल गाड्छ, पानी ट्याङ्की बनाउँछ, दुइटै उही काम गर्छ, तर बाँडेर नगरपालिकाले पनि दिँदैन। नगरपालिका दिएको भए त कोही राम्रो नगरपालिकाले त गर्थ्यो।
चुनाव लड्ने अगाडि त यो यो गर्छु भनेर फेरि तपाईँहरूले पनि प्रतिबद्धता जनाउनु भयो।
कहिले पनि होइन। म त आफ्नो क्षेत्राधिकारभन्दा बढी बोल्दिनँ, बोलेपछि गर्छु। मैले सुनाइसकेँ त। कुन नेता हो आजको दिनमा 300 सडक निकाल्न सक्ने बिना पैसाको? निस्किसकेको छ त हेर्नु न गएर। मैले भनिरहेको छु 28,000 ग्यास चुल्हा बाँटे, त्यो दिनदिनै फेसबुकमा राखेकोबाट हेर्न सक्नुहुन्छ। मैले प्रगति ब्युरो हात हातमा पठाउँछु मान्छे घर घरमा, त कसैले च्यालेन्ज गर्न सक्दैन र न त्यहाँ 15,000 लड्कीलाई साइकल बाँटे। त मैले भने बोलेको कुरा त मैले पुरा गरेको छु। त यो अब म रोड पिच बनाउँछु भनेको छु र म पिच बनाउन लड्छु, मेरो हक हो त्यो। देशको बजेट मेरो पनि हो, मेरो जनताको खुन पसिनाको पैसा हो, किन दिँदैन? दिएन भने हामी लड्न बाध्य गरिदिन्छौँ। जस्तो जनताको घर अधुरो छोडेको थियो, हामी लगातार रौतहटको गौरमा आन्दोलन गऱ्यौँ। रौतहटमा शिक्षक दरबन्दी छैन, स्कुलमा घर छैन, एउटा कोठामा 150 मान्छे बस्छ, जहाँ 50 अधिकतम 50 बस्नु पर्ने ठाउँमा 150 कोचिएर बस्छ।
भवन छैन।
प्राविको टिचर माविको पढाउँछ, नेपालीको टिचर साइन्स पढाइरहेको हुन्छ। यस्तो अप्ठ्यारो अवस्थामा हामी शिक्षक हुनुपर्छ, तहगत शिक्षक, आवश्यक शिक्षक, घर आवश्यक हुनुपर्छ भनेर मैले त आन्दोलनकै नाममा 10-20 लाख रुपियाँ खर्च गरिसकेँ। अब त्यसलाई कसरी बुझ्ने? मैले सके जति त लड्छु तपाईँहरूको लागि भनेको छु, सदनदेखि सडकसम्म लडिरहेको छु।
दुनियाँले बुझेका छन् प्रभु साह अनेस्टली आफ्नै धर्म पुरा गरिरहेछ। को छ नेता जसले आन्दोलनमा लाखौँ खर्च गर्ने र संसदभित्र पनि लड्ने, सबै नेताको तारो पनि बन्ने, सबै दुश्मनी मोलेर पनि जनताको लागि केही गर्छु भनेर लड्ने, त्यो सबै जनताले बुझिरहेछ। तपाईँहरू पनि बुझाउनु जरुरी छ भन्ने लाग्छ मलाई।
अब सदनको कुरा गरौँ। सदनमा पनि अघि अलिकति प्रसङ्ग त उठिसकेको छ, जनताका दुःखमा सहकार्य गर्ने बेला किन एकता हुँदैन?
एउटा विदेशबाट कमाएर नेपालमा ल्याउँछ, नेपालमै भविष्य देख्छ। एउटा ठुलो वर्गका मान्छेहरू छन् जो नेपालबाट लुटेर विदेश लान्छ र विदेशमै गौरव गर्छ, म अमेरिकन हो, मेरो छोरा अमेरिकामा छ भनेर गौरव गर्छ। नेपालको तपाईँ नजर दौडाउनुहोस् त, राष्ट्रपति, प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री, भइसकेको प्रधानमन्त्री, नेताजीहरूको कसो घर छ नेपालमा? जसको छोराछोरी छैन उसको लगानी छ विदेशमा। कि त नेताजीको छोराछोरी विदेशमा छ, घरद्वार विदेशमा छ, पैसा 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 ढेउवा विदेशमा छ, कि त जानेवाला छ। जति पनि उच्च ओहदाको न्यायाधीश होस्, सेनापति होस्, पुलिस होस्, कर्मचारी होस्, उच्च ओहदावाला पुँजीपति होस्, सबैको विदेशमा छ। अब त बजेट सिधै खुला ल्याइदियो, अब लानुहोस् भनेर।
कानुन बनाउने ठाउँमा हुनुहुन्छ, यस्तो कुराहरू रोक्न सकिँदैन?
त्यही त सके त हामी जनताको साथ त खोजिरहेछौँ त। जसरी यो विदेशीलाई दुईटा नागरिकता, कुनै दलको विवाद सुन्नुभएको छ? पुँजी नेपालबाट विदेश लाने कहीँ सुन्नुभएको छ? कुनै हुन्डीवालाले समातेको सुन्नुभएको छ? मानव तस्करी भएको कहीँ सुन्नुभएको छ? विदेशमा यत्रो पैसा अपचलन भएर जान्छ, कालो धन सबै विदेश खुलियाम गइरहेछ, नेपाल अनब्यालेन्स भइसक्यो। जो पसलमा हिजो 50,000को बिक्री हुन्थ्यो त्यहाँ 25,000मा झरिसक्यो, जो जग्गाको रेट 10 लाख थियो 5 लाखमा आइसक्यो, मार्केटमा पैसा छैन, जबकि नेपालको 1/3 युवा विदेशमा कमाएर पैसा पठाइरहेछ र पनि नेपालमा पैसाको कारो। भनेपछि सिधै बुझ्न सकिन्न, नेपालबाट नागरिकता छोडेर विदेश जानेको सम्पत्ति राज्यको हुनुपर्थ्यो, आज खुलियाम लगे। तपाईँले अहिलेको निजामती ऐन छ, निजामती ऐनमा तल तहका कर्मचारीलाई रोडमै पुर्याइदिए। अब त्यसको विज्ञापन पनि नहुने, तिनीहरू थाहै पनि नहुने, तिनी ग्रेड वृद्धि पनि नहुने, पेन्सन पनि नपाउने। ती नेताजीको गाडी चलाउने ड्राइभरले उसको जीवन सुरक्षित हुनु नपर्ने र त्यो हाकिम साहेबमाथि बस्ने ड्राइभरको गाडीको सोख मजा लिनेहरू थाहै हुनुपर्ने, पेन्सन पाउनुपर्ने। तब यो टेबलमा फोहोर गर्नेले पाउने, सफा गर्ने कार्यालय सहयोगीले नपाउने, बगैँचामा फुलमा पानी पटाउनेले नपाउने, गार्डले नपाउने, यस्तो पनि दुनियाँमा हुन्छ। ती वर्गको लागि कसैले बोलेको सुन्नुभएको छ कि यसलाई किन थाहै नगर्ने? उसको पनि जीवन होला नि, उसले थाहै, गरिबलाई नै हो जीवन चलाउन गाह्रो हुने, ऊ सेवा नगर्ने र सरकारको सेवा गर्ने राष्ट्र सेवक होइन रे, शासन गर्ने सेवक हुन्छ त। राष्ट्रपतिले सुविधा पाउनुपर्ने, सचिवजीले सुविधा पाउनुपर्ने, सबै अवसर उसले पाउनुपर्ने, तर तल तहकाले त 6-6 महिनामा चाकरी बजाइराख्नुपर्ने, 6 महिना यताउति होइन आउट। मानौ अहिलेको सभापति छ, यो समितिको सभापति सभामुख, अब उसको गाडी चलायो चलायो, अब ऊ सभापति चाहिँ हट्छ, त्यही गाडी चलाउन फेरि अर्को आइपुग्छ। अनि यो ड्राइभरको जीवन त पुरा हलिराख्ने भयो, उसको जीवन त जीवनै होइन, नरक बनाइदिने। भनेपछि यो कुरामा कहिले सुन्नुभएछ पार्टीको नेताहरूलाई कि तल लेभलको मान्छे रुन थाल्यो, राजमा यसको एप्रोच भएन, को मान्छे सरकार चलाइरहेछ? मन्त्री नत्र कर्मचारी। मन्त्री को बन्छ? पैसावाला। कर्मचारी को बन्छ? 10+2 पास गरेको। अनि जो तिम्रो कुकर्मले 10+2 पढ्न सकेन र तिम्रै गाडी चलाइरहेछ, तिम्रै कार्यालय सहयोगी काम गरिरहेछ, तेरै खाना बनाइरहेछ, ऊ थाहै हुनु हुँदैन, किनकि ऊ गरिब छ, उसको बारेमा कोही बोल्नु हुँदैन।
थोरै पृष्ठभूमिमा पनि जाउँ यसको। तपाईँ मधेसी राष्ट्रिय मुक्ति मोर्चा अनि नेकपा माओवादी तत्कालीन 9 वर्ष, 1 वर्ष बेपत्ता, त्यस पछाडि पनि विभिन्न राजनैतिक दल स्वतन्त्र हुँदै फेरि पनि नेपाल बनाउने सपनामै हुनुहुन्छ। त्यो बेला देखेको सपना र अहिले तपाईँले गर्नुभएको प्रश्न, यो बाटो मिलेको छ?
हो, म जुन बेला माओवादीमा भूमिगत भएँ त्यति बेला म सांसद बन्छु, मन्त्री बन्छु, मेरो दूर दराज कतै कल्पनामा पनि थिएन। मैले देश बदल्न हिँडेको थिएँ, कफन बाँधेर हिँडेको थिएँ र मलाई त्यसमा गौरव छ। जब म संसदमा यो नाफामा थियो, मलाई थाहा थिएन संसद के हो, तर यो केही काम गरेर देखाउनुपर्छ भनेर म लागिरहेका थिएँ। जब म संविधान निर्माणको नजिक नजिक आएँ, म ताली बजाउनेवाला सांसद थिएन, म माओवादीको अन्तिम संसददेखि महत्त्वपूर्ण जिम्मेवारीमा थिएँ। पहिलो संविधान सभामा म समितिको सभापति थिएँ, दोस्रो संविधान सभामा म माओवादी पार्टीको कानुन विभागकै इन्चार्ज थिएँ, मस्यौदा समितिमा थिएँ र मैले नजिकबाट हेरेँ कि नेताहरू धोका दिइरहेछ। प्रचण्ड बाबुराम संविधान जो बनाएको छ एकमत भएर बनाएको छ। म बाबुराम प्रचण्ड दुइटैले कोसिस गरिराखेका थिएँ, तर नभएपछि म राजीनामा दिइदिएँ। मस्यौदा समितिबाट राजीनामा दिएँ। संविधान सभामा मलाई पुरै पार्टी सदस्यताबाट हटाइदियो।
तर पनि म भने म जनतालाई धोका दिँदैन। जुन सोचबाट शहीदको सपनाको सङ्कल्प लिएर आएको छु म कुनै हालतमा यसमा धोका दिन्न भनेर मैले सबै पद हटाउँदा पनि म खुसी साथ सहर्ष स्वीकारेँ। कतै मधेसी पहाडीको खेलमा पनि लागिनँ, कतै बोर्डरमा गएर नाकाबन्दी गर्न गइनँ। म जनताको लागि लड्छु र आज न भोलि जनताले बुझ्छ। कुनै बेला यो पहाडमा दीपावली भइरहेको थियो, तराईमा काल बत्ती भइरहेको थियो। म त्यति बेला भनेको थिएँ यो संविधान न पहाडीलाई काम लाग्छ न मधेसीलाई काम लाग्छ। एमालेको माथिल्लै कमिटीमा थिएँ, माओवादी माथिल्लै कमिटीमा थिएँ भनेर पनि म पद पाइरहेको थिएँ। मधेसमा कोही ठेकेदार छैन, प्रभु साह ठेकापट्टा लिएकै थियो, देशको नभए पनि मधेसको ठेकेदार थियो। त मैले यो ठेकेदार भएर जनताले दुःख दिनुभन्दा
अवसर जति सबै सदुपयोग गर्नुभयो अनि अहिले प्रश्न मात्रै गर्ने ठाउँमा हुनुहुन्छ।
अवसर त के मैले प्रश्न गरेँ, जहिले पनि लडेको छु। तपाईँ संविधान सभा मैले सुनाइदिएँ, संविधान सभा मेरो पदै गएको थियो, 74, 74मा मेरो पदै गएको थियो, 74मा म सांसदैबाट पटक पटक त निलम्बितै भइरहेको थियो। त अवसर कहिले प्राप्त गरेँ मैले? संविधान सभाबाट पार्टीले निकालिदियो, 74 सालमा संसदै पद गुमिहाल्यो, अहिले म स्वतन्त्रै छु, त अवसर कहिले पाएँ? अवसर यसलाई भन्छ, पद गुमाउनेले अवसर भन्छ।
दलहरू ठाउँमा पुगेको बेला तपाईँ प्रमुख दलमै हुनुहुन्थ्यो।
त्यही त भने मैले पार्टीमा जस्तो 74 सालको तपाईँले कुरा गर्छु, 74 सालमा माओवादी एमाले बन्यो, नेताजीहरू जित्नलाई बनाए, सङ्ख्या पुर्याउनलाई बनाए, जिते पनि नेकपा बन्यो। नेकपा बनेपछि द्वन्द्व भयो। मैले प्रचण्डतिर थिएँ, माओवादी जितेर आएको, प्रचण्डजीलाई मैले सिग्नेचर गरेँ सादा पानामा। प्रचण्डजीले देउवालाई प्रधानमन्त्री बनाउन गइदिनु भयो। अनि दुई अध्यक्ष प्रणाली फेरि माधव केपीले हटाएर माधव नेपाललाई बनाइदिनु भयो। मैले कार्की ब्याङ्केटको बैठकमा गएर मैले भने जनादेश त कम्युनिस्टको थियो, काङ्ग्रेसले बनाउने त होइन, तपाईँले मेरो सिग्नेचरको दुरुपयोग गर्नुभयो, कम्युनिस्टको भोट लिएर काङ्ग्रेसको सरकार बनाउनु गद्दारी हो, लोकतन्त्र विरोधी हो। अर्को दुई अध्यक्ष प्रणाली जब फेल भइसकेपछि तपाईँ एकल अध्यक्ष प्रणाली बस्नुहोस् न, दुई अध्यक्ष प्रणाली किन बनाउनु भयो भने मैले बहिष्कार गरिदिएँ। तपाईँ हिसाब गर्नुहोला, अब उहाँ म नेकपा फुट्यो, म एमालेमा पनि छैन, माओवादी पनि छैन, मैले नेकपाको हिस्सा हो भनिराख्दा मेरो पद चट। जसले कम्युनिस्टको भोट लिएर काङ्ग्रेसमा गयो उस पदवाला भयो, म कम्युनिस्टको पद लिएर कम्युनिस्टै हुनुपर्छ भनिराख्दा मेरो पद कहाँ भयो? त्यसैले यसलाई कसरी बुझ्ने भन्ने प्रश्न आउँछ। कसले चलाइरहेछ इमान्दारहरू रोडमा, बेइमानहरू खालि उहाँले। तपाईँ गाउँ समाजमा हिँड्नुहोस्, राम्रो मान्छेको कुनै इज्जत छैन, खराब मान्छे सम्मानित भइरहेछ, बोलवाला छ। यही यथार्थ हो। पार्टीभित्र पनि राम्रो काम गर्नेहरू डोमिनेट छ, नराम्रोहरूको हालीमुहाली छ, समाजमा पनि खराब गर्नेहरूको बोलबाला छ भन्ने कुरालाई अलग गरेर बुझ्नुहुन्न। मैले त्यति बेला पनि लड्दै त अलग भएँ, मैले कि त्यसमा बसेर हुँदैन है, म बाहिरबाट केही गर्न सक्छु भनेर म हिँडिरहेको छु र म जहिले पनि सत्य जितेको छ यति विश्वास गर्छु। मसँग थाहा छ मसँग शक्ति छैन, मसँग सत्ता छैन, तर मसँग सत्य छ र सत्य जहाँ छ त्यहाँ जनता छ। त्यसैले जनता जितेको छ, कहिले हारेको छैन, यति विश्वासमा म हिँडिरहेको छु।
अवसरको त सदुपयोग गरिराख्नु भएको छ, मन्त्री बन्नुभयो, संसदीय समितिमा सभापति बन्नुभयो, संविधान बनाउने बेला मस्यौदा समिति नि तपाईँकै नेतृत्वमा थिए, तपाईँको पहुँच थियो त्यतिखेर। अब नेकपा माओवादीको 9 वर्ष युद्ध गर्दा, तत्कालीन माओवादीले युद्ध गर्दा तपाईँ त्यहाँ पनि जिम्मेवार पदमा हुनुहुन्थ्यो। त्यो बेला माओवादीले देखेको सपना चाहिँ अहिले कहाँ पुग्यो खास?
तपाईँलाई म के भन्छु भने म सभापति थिएँ जुन बेला, यदि मैले भनेअनुसारै हुन्थ्यो भने मैले किन छोडिदिन्थेँ त? मैले भनेअनुसार कि मन्त्रीको लागि छोडिदिन्थेँ?
मन्त्री पनि हुनुभयो भने।
तपाईँले थाहा छ कि जब संविधान बनिरहेको थियो प्रचण्डजी र अर्को सरकार प्रचण्डजी सहितको बन्दै थियो, त्यो प्रभु शाहलाई थाहा थिएन, तर पनि मैले स्ट्यान्ड लिएर मलाई साधारण सदस्यबाट खारिज भएँ। त मन्त्री बनाउने मान्छेले यसरी रिस्क लिन्छ, मन्त्रीको दाउ राख्ने मान्छेले यसरी गर्छ। मैले सुरुमै भनिसकेँ, दरबार कसले छोड्छ? स्वार्थीले दरबार छोड्दैन, स्वार्थीले सत्ता छोड्दैन, स्वार्थीले शक्ति छोड्दैन। मैले त जनताको बिचमा आएँ त मलाई के स्वार्थ छ र? एक्लै हिँड्न मेरो स्वार्थ छ? म त चुपचाप एमाले माओवादीमा बसेको भए पनि भारी नै हुन्थेँ। तर मैले त्यो भारी भन्नुभन्दा शोषकको रूपमा, शासकको रूपमा भारी भन्नुभन्दा म जनताकै सिपाही भएर भारी भन्नु ठिक छ भने हिँडेँ। अब यसलाई तपाईँले स्वार्थ भन्ने कि अवसरवाद भन्ने कि तपाईँको कुरा भयो, तर दुनियाँले यसलाई त्याग भन्छ, दुनियाँले जनताको लागि केही गर्छ भनेर आशमा बसिरहेछ।
अब यो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको थोरै चर्चा गरौँ। तपाईँ जहाँ सदस्य हुनुहुन्छ, हाम्रो परराष्ट्र नीति कूटनीतिक सम्बन्धमा चाहिँ हामी कहाँ छौँ? तपाईँहरूले केमा बहस गर्नुहुन्छ संसदीय समितिमा?
तपाईँलाई म के भन्छु भने अहिलेको सरकार जो छ यसले कूटनैतिक क्षेत्रलाई लथालिङ्ग बनायो। एक ढङ्गको अन्तर्राष्ट्रिय सम्बन्ध जसलाई भन्छ कूटनीतिक सम्बन्ध एक ढङ्गको ग्यापमा छ क्या, डेडलक छ,
तपाईँहरूले निर्देशन दिन सक्नुहुन्छ नि यसमा?
मृत अवस्थामा छ। निर्देशन दिने फेरि उही कसले निर्देशन दिने? पुच्छरले टाउको हलाउँछ, आजै हटाइदिन्छ। आजको आज यदि उटपटाङ गऱ्यो भने न बोल्न पाउँछ न समितिमा बस्न पाउँछ। यति ढुक हुनुहोस्। कसले समिति चयन गर्छ? सांसदजीले आफै गर्छ।
नेताजीले गरिदिन्छ।
त्यो त तपाईँहरूले बनाउनु भएको सिस्टम हो त।
तपाईँले यहाँ जिम्मेवारी जसले दिएको छ आज खोजिदिन्छ, तपाईँ मालिक त होइन नि, एउटा कारिन्दा हो भने बुझ्न पनि सजिलो छ। त्यसले सांसद भनेको हामीले त भनिरहेछौँ कि यो सरकारले अहिले अन्तर्राष्ट्रिय रिलेसनलाई खास कूटनीतिक क्षेत्रलाई मृत बनायो। अहिले भर्खर तपाईँ सगरमाथा संवाद सुन्नुभयो, कुनै देश पत्याएन, यतिसम्म कि इन्डिया र चाइनामा कोही पनि आएन हो, ए कुनै सानो देश पनि आएन। अनि यसले के देखाउँछ हाम्रो कति, जबकि यो विषय हाम्रो होइन, साझा विषय हो, मानव जातिको लागि महत्त्वपूर्ण विषय हो, यो धरतीको भविष्यको लागि पनि महत्त्वपूर्ण विषय हो। यस्तो विषयमा किन अरू देश गम्भीर भएन? कि त तपाईँ हामी गम्भीर बनाउन सकेन, कि त तपाईँले कसैले पत्याएन। त्यो सरकारको भूमिकाले गर्दा हाम्रो नेपालको अन्तर्राष्ट्रिय कनेक्सन कमजोर भइरहेछ, अन्तर्राष्ट्रिय प्रभाव घटिरहेछ, खुला सीमा छ, इन्डियासँग संवाद छैन, आनजान छैन, आफै जान्छु भन्दा पनि बोलाउँदैन। त्यो स्थितिले त हाम्रो भविष्यलाई, हाम्रो अर्थतन्त्रलाई, हाम्रो आगामी दिनलाई त धेरै प्रभाव पार्छ नि। त्यसलाई हामी यो नेतृत्वहरूले सही ढङ्गले लिड गर्नुपर्छ। त्यसैले हामी लगातार कोसिस गरिरहेछौँ कि तपाईँ हाम्रो स्तर उठाउनुहोस्। सार्क देशको तपाईँ लिडर हो, पाकिस्तान र इन्डियाको युद्ध चलिराख्दा हामी त्यसमा पहल लिनुहोस् भनेका थियौँ, सार्कलाई जीवित गर्नुहोस् भनेका थियौँ। अध्यक्ष तपाईँ हो, नेपाल हो, नेपालले कुनै पनि काम गरेन, नेपालले सन्तुलित रिलेसन डेभलप गर्नुहोस्, मृत रिलेसनलाई जिन्दा बनाउनुहोस्, सजीव बनाउनुहोस् त छैन। त्यसैले हामी त लगातार भन्ने हो नि, भन्ने र गर्नेमा फरक छ नि। तपाईँको हातमा छ, हामी भन्नेवाला छौँ। गाडीलाई यता घुमाउनु यता घुमाउनु भन्ने र गर्ने फरक छ। शासन संसदको हातमा छैन।
जनताको आक्रोश संसदपट्टि बढिराख्दा संसद चुप लाग्नुपर्ने चाहिँ के छ त?
त्यसरी होइन, जसले सांसदले एडभान्स बोल्छ त्यो झुठो बोले हो। वास्तव रूपमा पार्टीको शासन छ, पार्टीको नेता जवाब दिनुपर्छ। तपाईँ त कोही संसदै त चिन्नु भएको छैन। तपाईँले समानुपातिक भोट हाल्नुभयो भने तपाईँ सबैले मलाई भन्नुहोस् तपाईँको भोटबाट को सांसद बन्यो। जसरी प्रत्यक्षको नाम तपाईँ भन्न सक्नुहुन्छ त्यस्तै समानुपातिको नाम बताउनु त मलाई। कस्तो चुनाव भयो कि आमा बुवाले आफ्नो छोराछोरी चिनेन, जन्माएको बच्चा नचिन्ने लोकतन्त्र, आफूले जन्माएको भोटबाट को सांसद बन्ने थाहा नहुने भोटर कोसँग हिसाब माग्छ त?
अब त तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धसँगै यो पर्यटन क्षेत्रमा पनि जोडिएको यो समिति हो। विदेशी पर्यटक नेपाल ल्याउने, आफ्नो निर्वाचन क्षेत्रलाई चाहिँ पर्यटकसँग जोड्ने तपाईँको चाहिँ के छन् योजना?
यस्तो छ कि नेपालमा पर्यटनको ठुलो सम्भावना छ, पर्यटनलाई हामी ठुलो आम्दानीको सेन्टर बनाउन सक्छौँ। तर हाम्रो जो नीति छ नि, उजाड बनाउने नीति छ। नेपालमा गौरव गर्ने होइन कि नेपाल छोडेर अन्त जाने, नेपालकोलाई सजाएर दुनियाँलाई देखाउने होइन, आफैमा केही पनि छैन भन्दै अन्त जाने भन्ने सोच छ र यहाँ बस्नेहरू सबै आफ्नो आफ्नो इन्ट्रेस्टमा काम गर्छन्। नेपालसँग यत्रो प्राकृतिक सम्पदाहरू छ, यत्रो हिस्ट्रिकल सम्पदाहरू छ, हाम्रो धर्म संस्कृति एउटा भण्डार हो नेपाल। संस्कृति, धर्मको इतिहास सबै हेर्ने हो भने त नेपाल पर्यटकको पर्यटक दुनियाँको देशमा नपर्ने चिज नेपालमा छ, तर हामी त सदुपयोग गर्न सकिरहेको छैनौँ। भएको पनि व्यक्तिको माने फाइदामा भइरहेछ। त्यो कुरालाई तपाईँ हामी विचार गर्न जरुरी छ।
जस्तो निराशाकै मात्रै कुरा जनतालाई सुनाउने कि उत्साहको कुरा सुनाउने चाहिँ के छ तपाईँसँग? अन्तिम प्रश्न यो चाहिँ आफ्नो मतदातालाई बताइदिनु न।
म तपाईँलाई के भन्छु भने हामी जहिले पनि आशावादी भएर हिँड्नुपर्छ। म त थुनामा हुँदा निराश भएन भने, यत्रो एक्लै हुँदा त म निराश छैन भने म जनताले निराश भएर देश बनाउँछु भनेर कल्पना गर्न सकिनँ। त्यसैले जहिले पनि सत्यले जित्छ, जहिले पनि जनताले जित्छ, अग्रगमनले जितेको छ, जित्छ। त्यसैले कहिले पनि निराश हुँदैन। कहिलेकाहीँ कठघेरामा हामी पर्छौँ, एक्लो पर्छौँ, कहिलेकाहीँ हामी दब्न सक्छौँ, तर अनन्तत सत्यले जित्छ र हामी जित्छौँ।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। आजलाई प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।